ल हेर्नुहोस् कृष्ण दाइ, तपाईँ चाहिँ नि यस्ता डाँठलाई हाम्रोतिर भए यी डाँठ फेरैबाट पन्साएर सबै कुरा गरेर जोत्न पर्थ्यो होइन। ल हेर्नु, ट्र्याक्टरले सर्लक्क यो चाहिँ सौलै डाँठ जोतेर एकैपटकमा यस्तो बनाउँछ होइन। अब त्यसपछि यसलाई रोटाभेटर हानिदिनु पर्छ, यो पिठो पिठो बन्छ। त्यसपछि तपाईँको खेती लाउन चाहिँ तराईमा चितवनमा केही गाह्रै छैन। जब मेसिनले काम गरिन्छ। अब हाम्रो वहाँ लगभग 20-25 हजार खर्च हुने, यहाँ लगभग तपाईँको 1200देखि 1500 रुपियाँमा यो यत्तिको भइहाल्छ। हामीले जोत्दा खन्दा यति यताउता गर्दाखेरि सबै कुरो मिलाउँदा हाम्रो त्यो जमिन तयारी गर्दाखेरि 20-25 हजार लाउने ठाउँ यहाँ 1200-1500 2000सम्ममा हम्किन्छ। यी सौलै डाँठमा सर्लक्क तपाईँको यी अब कुनै कुनै घाँस लहर हाल्ने हालियो, नत्र भने यो सौलै छ नि, यी सौलै डाँठमा यसरी ट्र्याक्टर लगाइदिने हो। यो ट्र्याक्टर लगाएपछि मकै लैयो। अब यो पात यो डाँठ सब यहीँ कुहिन्छ, अत्यन्तै मल हुन्छ। यसले हरियो मलको पनि काम गर्यो। अनि त्यसपछि फेरि धान पनि अत्याधिक फल्छ, मकै पनि भयो। यसरी यहाँ कृषकहरूले यो चाहिँ जब पहिला पहिला राँगा पाल्थे, गोरु पाल्थे भने यस्तो मिल्ने थिएन, यो डाँठहरू पुरै काटेर पन्साउनु पर्थ्यो भनेदेखि अहिलेको यो चाहिँ तराईतिर होइन, अब धेरै वर्ष पहिलाबाट नै यसरी डाँठहरू यहीँ कुहाउने गरिन्छ। यसले गर्दाखेरि एकदमै यो हरियो मलको पनि काम गर्यो, मल अब यहीँको यहीँ भयो। तर के हो भने खेती जुन चिज हामीले अन्नपात त लगायौँ नि, तर पराल नल यस्ता यी डाँठ यी यहीँ छोडिदियौँ भने त्यसले अर्काचोटि मल हाल्न पर्दैन क्या, कुनै युरिया डिएपी पोटास गोबर केही पनि हाल्न पर्दैन। हामीले यो डाँठ सबै सबै लगाइदिन्छौँ। अब यो झारहरू सबै यहीँ चाहिँ उ गरिदिन्छौँ, झारहरू सबै घाँस काटेर लान्छौँ। अनि त्यसपछि जमिन रुखो हुन्छ। अब यस्तो डाँठहरू तपाईँको सर्लक्क यहीँ कुहाइदिएपछि यो सबै के हुन्छ, हरियो मलमा परिणत हुन्छ र खेती एकदम उर्वर र एकदम हल्का किसिमको जमिन हुन्छ। र विभिन्न किसिमका यो र यसलाई खानाको लागि फेरि यो जमिनमा विभिन्न किसिमका फट्याङ्ग्रादेखि लिएर गडेउला अरू विभिन्न किसिमका मितव्ययी किराहरू जमिनलाई हल्का बनाउने यो किराहरू पनि यहाँ उत्पन्न हुन्छन्। त्यसपछि खेती राम्रो हुन्छ। हामीले खालि युरिया डिएपी पोटास मात्र होइन कि यसरी खेती गर्न जान्नुपर्छ। एकातिर मकै भयो अनि यसमा रोडा हानिन्छ, अनि यसरी कल्टी लगाइयो, अब हाइरो लगाइयो, अनि हाइरोले सर्र काटेर यस्तो बनायो, यसरी खेती गर्न सकिन्छ। हाम्रो यो रामरी अङ्कल लगाउनु भएको, उहाँले आफै जोत्नुहुन्छ एकदम तरिकाले। यो मैले डिलामुनी कृष्ण दालाई देखाउनको लागि होइन। तराई भनेको यस्तो गर्मी हुन्छ, तर खेती यत्रा यत्रा खेती तपाईँको एक दुई दिनमै लाउन सकिन्छ। यही खेती पहाडमा लाउन पर्थ्यो भने यति खेती लाउनको लागि तपाईँको 30, 40, 50 हजार रुपियाँ खर्च हुन्थ्यो र आम्दानी भन्नुहुन्छ भने 30-40 हजारै भन्दा हुन्थेन भने यहाँ तपाईँको लगभग 40 हजार खर्च भयो भने 1-1.5 लाखसम्म आम्दानी हुन्छ। यस्तो मकै खेतीहरूमा पनि लाउन छिटो छरितो सजिलो यस्तो हुन्छ होइन अङ्कल? हस्, ल धन्यवाद।